जसले जीवन बितायो आत्मसम्मानमा बसेर, जसले जीवन बितायो आत्मसम्मानमा बसेर, आज उसकै कुरा काटिन्छ दोकानमा बसेर। जसले जीवन बितायो आत्मसम्मानमा बसेर, आज उसकै कुरा काटिन्छ दोकानमा बसेर। मलाई रुवाइरहन्छ आफ्नै भाग्यले पनि, मलाई रुवाइरहन्छ आफ्नै भाग्यले पनि, मलाई रुवाइरहन्छ आफ्नै भाग्यले पनि। जसरी भक्कानिन्छिन् आमा दलानमा बसेर, जसरी भक्कानिन्छिन् आमा दलानमा बसेर, आज यो प्रकृति यसरी रुझेको छ कि मानौ, आज यो प्रकृति यसरी रुझेको छ कि मानौ, आज यो प्रकृति यसरी रुझेको छ कि मानौ। संसार निहाल्न सकिन्छ बगानमा बसेर, संसार निहाल्न सकिन्छ बगानमा बसेर। हेर्नुहोस् हेर्नुहोस् उसको एजेन्डा यति फितलो देखियो, हेर्नुहोस् हेर्नुहोस् उसको एजेन्डा यति फितलो देखियो, हेर्नुहोस् उसको एजेन्डा यति फितलो देखियो। ऊ एकछिन टिक्न सकेन अडानमा बसेर, ऊ एकछिन टिक्न सकेन अडानमा बसेर। अभाव नचिन्ने बुहारीले कसरी पो धानले, म मक्कातिर छु। अभाव नचिन्ने बुहारीले कसरी पो धानले, अभाव नचिन्ने बुहारीले कसरी पो धानले, अभाव नचिन्ने बुहारीले कसरी पो धानले। आमा आमा तिमीले जस्तै जीवन अभावमा बसेर, आमा तिमीले जस्तै जीवन जिन्दगी खटानमा बसेर, जसले जीवन बितायो आत्मसम्मानमा बसेर, आज उसकै कुरा काटिन्छ दोकानमा बसेर। दोस्रो गजल सुरु गर्छु। जब हुन्छ हनाहान बागमतीमा बग्छ, जब हुन्छ हनाहान बागमतीमा बग्छ, पल भरमै स्वाभिमान बागमतीमा बग्छ। जब हुन्छ हनाहान बागमतीमा बग्छ, पल भरमै स्वाभिमान बागमतीमा बग्छ। यो नेपाल हो, यहाँ कानुन आउँदैन मित्र, यो नेपाल हो, यहाँ कानुन आउँदैन, यो नेपाल हो, यहाँ कानुन आउँदैन। संसदबाटै संविधान बागमतीमा बग्छ, संसदबाटै संविधान बागमतीमा बग्छ। आयु छन्जेल मच्छा आउँछ उधुम प्रविधिले, आयु छन्जेल मच्छा आउँछ उधुम प्रविधिले, आयु छन्जेल मच्छा आउँछ उधुम प्रविधिले। काल आउँदा विज्ञान प्रविधिमा बग्छ, काल आउँदा विज्ञान प्रविधि, काल आउँदा विज्ञान बागमतीमा बग्छ, पल भरमै स्वाभिमान बागमतीमा बग्छ। एउटा कोशीमा बग्यो, एउटा कोशीमा बग्यो, अर्को कर्णालीमा। यो अहिले नेपालीहरूको परिपाटी पनि हो। एउटा कोशीमा बग्यो अर्को कर्णालीमा, एउटा कोशीमा बग्यो अर्को कर्णालीमा, फेरि अर्को जानाजान बागमतीमा बग्छ, फेरि अर्को जानाजान बागमतीमा बग्छ। अझै पनि गर्व गर्छु नेपाली हुँ भन्छु, म मक्कातिर छु। अझै पनि गर्व गर्छु नेपाली हुँ भन्छु, अझै पनि गर्व गर्छु नेपाली हुँ भन्छु। कुन दिन कुन दिन यही पहिचान बागमतीमा बग्छ, कुन दिन यही पहिचान बागमतीमा बग्छ। जब हुन्छ हानाहान बागमतीमा बग्छ, पल भरमै स्वाभिमान बागमतीमा बग्छ। तेस्रो गजल सुरु गर्छु। भित्तामा उसैको तस्बिर हुन्छ, भित्तामा उसैको तस्बिर हुन्छ, भित्तामा उसैको तस्बिर हुन्छ, जसको झुक्नै नजान्ने शिर हुन्छ। भित्तामा उसैको तस्बिर हुन्छ, जसको झुक्नै नजान्ने शिर हुन्छ। यही छे, यही छे, यही छे, यही छे जो मलाई पागल भन्छे, यही छे जो मलाई पागल भन्छे। नाम तोकौँ त उसलाई पीर हुन्छ, नाम तोकौँ त उसलाई पीर हुन्छ। यता यता फालिन्छ ईश्वर सडकमा, यता यता फालिन्छ, यता यता फालिन्छ ईश्वर सडकमा, यता फालिन्छ ईश्वर सडकमा। उता भने रित्तै मन्दिर हुन्छ, उता भने रित्तै मन्दिर हुन्छ।
नजर बिजाउँछ आफ्नालाई हेर्दा, नजर बिजाउँछ आफ्नालाई हेर्दा, आफ्नालाई हेर्दा, नजर बिजाउँछ आफ्नालाई हेर्दा, आँखीमा राखु जस्तो मुसाफिर हुन्छ, आँखैमा राखु जस्तो मुसाफिर हुन्छ। सरकार गुहार्न विवश छिन् आमा, आमा, सरकार गुहार्न विवश छिन् आमा, सरकार गुहार्न विवश छिन् आमा। म मक्थालिएर छु, सरकार गुहार्न विवश छिन् आमा। हुन त आफ्नै छोरो अमिर हुन्छ, हुन त आफ्नै छोरो अमिर हुन्छ, भित्तामा भित्तामा उसैको तस्बिर हुन्छ, जसको जसको झुक्नै नजान्ने शिर हुन्छ, भित्तामा उसैको तस्बिर हुन्छ। तेस्रो गजल सकिएको छ। चौथो गजल सुरु गर्छु। दाजुभाइ छुट्टिएपछि एउटै छानाबाट, दाजुभाइ छुट्टिएपछि एउटै छानाबाट, दाजुभाइ छुट्टिएपछि एउटै छानाबाट, एकाएक माटो हराएको हो सिमानाबाट। दाजुभाइ छुट्टिएपछि एउटै छानाबाट, एकाएक माटो हराएको हो सिमानाबाट। समयले यतिसम्म जिम्मेवार बनायो, समयले यतिसम्म जिम्मेवार बनायो, समयले यतिसम्म जिम्मेवार बनायो। अब चल्दैन दैनिकी कुनै बहानाबाट, अब चल्दैन दैनिकी कुनै बहानाबाट। घैँटोमा थोरै देखेर गरिब छु नठान्नुहोस्, घैँटोमा थोरै देखेर गरिब छु नठान्नुहोस्, घैँटोमा थोरै देखेर गरिब छु नठान्नुहोस्। मानव पनि फल्ने हो आखिर दानोबाट, मानव पनि फल्ने हो आखिर दानाबाट। एकाएक माटो हराएको हो सिमानाबाट। सरकार देश बेचेर आफ्नो घर बनाउँछ, सरकार यो देशको सरकार देश बेचेर आफ्नो घर बनाउँछ, सरकार देश बेचेर आफ्नो घर बनाउँछ। मेरो छोरो जहाज बनाउँछ पानाबाट, मेरो छोरो जहाज बनाउँछ पानाबाट। एकाएक माटो हराएको हो सिमानाबाट। कसैले कसैले जिन्दगीभरि फोहोर बनाए, कसैले कसैले जिन्दगीभरि फोहोर बनाए, कसैले जिन्दगीभरि फोहोर बनाए, कसैले कसैले जिन्दगी बनाए पाइखानाबाट, कसैले जिन्दगी बनाए पाइखानाबाट। दाजुभाइ छुट्टिएपछि एउटै छानाबाट, एकाएक माटो हराएको हो सिमानाबाट। पाँचौँ गजल सुरु गर्छु, पाँचौँ तथा अन्तिम गजल। जो गएपछि फर्केर मफसल आउँदैन, जो गएपछि फर्केर मफसल आउँदैन, उसलाई आफ्नै हो भन्न बल आउँदैन। जो गएपछि फर्केर मफसल आउँदैन, उसलाई आफ्नै हो भन्न बल आउँदैन। मृत्यु शय्यामा किन मुठी खोलिन् आमाले, मृत्यु शय्यामा किन मुठी खोलिन् आमाले, मृत्यु शय्यामा किन मुठी खोलिन् आमाले। विद्वान छोरालाई यति अक्कल आउँदैन, विद्वान छोरालाई यति अक्कल आउँदैन। बाल्यकालको फोटो जतन गरेर राख्नुहोस्, बाल्यकालको फोटो जतन गरेर राख्नुहोस्, बाल्यकालको फोटो जतन गरेर राख्नुहोस्। अब फेरि फर्केर त्यो पल आउँदैन, अब फेरि पनि फर्केर त्यो पल आउँदैन। बैठक कोठाको ढोका यति साँघुरो छ कि चार शेर मात्रै छ, यो अन्तिम शेर हो। बैठक कोठाको ढोका यति साँघुरो छ कि, बैठक कोठाको ढोका यति साँघुरो छ कि, बैठक कोठाको ढोका यति साँघुरो छ कि, जहाँबाट निर्णय आउँछ छलफल आउँदैन, जहाँबाट निर्णय आउँछ छलफल आउँदैन। जो गएपछि फर्केर मफसल आउँदैन, उसलाई आफ्नै हो भन्न बल आउँदैन, उसलाई आफ्नै हो भन्न बल आउँदैन। धन्यवाद।